नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले यहाँहरू समक्ष ललितपुर जिल्लाको कुपन्डोल स्थित कानदेवता मन्दिरलाई मैले यहाँहरू समक्ष देखाउन लागिरहेको छु। यो कानदेवता मन्दिरको छेउमा रहेको यो घन्टी, यो कानदेवता मन्दिर चाहिँ ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 10 कुपन्डोलमा रहेको छ। यो विशेष गरी कानदेवता भनेर नाम राख्नुको कारण चाहिँ यहाँ कानको बिराम हुँदा अनि कानमा कुनै समस्याहरू आएको खण्डमा यो कानदेवता मन्दिरमा आएर पूजा आजा गरिसकेपछि कान दुख्ने रोग निको हुन्छ भन्ने भनाइ रहिआएको छ। मैले यहाँहरू समक्ष यो कुपन्डोल स्थित यो बाटैमा रहेको छ यो कानदेवता मन्दिर। मैले यो कानदेवता मन्दिर यहाँहरूलाई देखाइरहेको छु र कानदेवता मन्दिरको ठ्याक्कै मन्दिर पनि कानैको आकृति रहेको छ। यहाँ देख्न सक्नुहुँदैछ, यहाँ दायाँ बायाँ दुईटै कान रहेको छ यसमा। अनि त्यसैको फेदमा यसरी भगवानको मूर्ति रहेको छ यहाँ। मैले यहाँहरू समक्ष यो कुपन्डोल स्थित कानदेवता मन्दिरलाई यहाँहरू समक्ष देखाइरहेको छु। कानदेवता भनेको के हो?
कान देउता भनेको के हो भने यो नसुन्नेले सुन्ने, पाएको भने पनि यहाँ आएर दर्शन गर्ने तिनचोटि, मङ्गलबार शनिबार पार्दै आउँदै गर्ने।
ए
अनि त्यो भएपछि कान ठिक हुन्छ, कान पनि सुन्छ, पाकिया पनि हराउँछ।
ए अनि यो एरियालाई चाहिँ के भन्छ?
कुपन टोल भन्छ यो एरियालाई।
कुपन्डोल भन्छ।
हजुर,
ए भनेपछि यो कान देवताको खास
नसुन्नेले सुन्ने, यहाँ दर्शन गर्ने अनि तेल ल्याउने, त्यहाँ चढाउने, अनि त्यहाँको अलिकति निकालेर लिएर जाने होइन, अनि बिहान बेलुका कानमा घस्ने, अनि कान सुन्छ।
ए
त्यही हो ल कान देउताको उसको त्यही।
ए हो, जस ल हजुरले एउटा जस यो एउटा राम्रो सन्देश दिनुभयो होइन।
हजुर,
मैले भन्न खोजेको कुरो चाहिँ अब नबुझेको कुरो त सोध्यो भने अब यो त सबैले थाहा पाउने भयो नि त।
होइन सोध्न मिल्छ। हो
अब जुन यो हजुरले बोलेका कुराहरू म त अब यो त मैले उमा हाल्छु, युट्युबमा हाल्छु। युट्युबमा हालिसकेपछि यहाँ कतिपयले अब कानको बिरामी हुने मान्छेहरू पनि हुन्छन् होइन।
हजुर,
अब कानको बिरामी हुने मान्छेहरू पनि यो ठाउँमा आएर दर्शन गर्यो र यस्तो ठाउँ पनि रहेछ भन्ने कुरो जानकारी त हुन्छ नि त।
यस्तो यस्तो गर्ने, अनि त्यहाँको तेल भए आफूले ल्याउने, किनेर हाल्ने, नभए त्यहाँको तेल निकालेर यसो कानमा घस्ने तिनचोटि।
ए अनि हजुरको नाम चाहिँ?
मेरो कृष्णबहादुर थापा हो।
कृष्णबहादुर थापा हो।
हजुर,
ए ल ल, यहाँ अब यहाँले महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद है त। ल है, हुन्छ हस्,
अब यसो चिया खर्च दिएर जानु पऱ्यो नि।
हुन्छ, एकछिनमा यहाँ अझै काम छ।
यो कुपन्डोलको चोकैमा रहेको यो कानदेवता मन्दिरको बारेमा यहाँका पुजारी दाइले भनिसक्नुभयो। यो कानदेवता मन्दिरको काम र कानदेवता मन्दिरले गर्ने कार्यहरू के हो त भनेर सोद्धाखेरि उहाँले मोटामोटी जानकारी गराउनु भएको छ, सुनिहाल्नुभयो यहाँहरूले। र यहाँहरूले पनि कुनै कान दुख्ने समस्या छ र कानमा कुनै यहाँहरूलाई कुनै कानमा समस्या छ र कान दुखाइ छ भने यो कानदेवता मन्दिरमा आएर तपाईँहरूले दर्शन गर्नुभयो र पूजा गर्नुभयो भने कान सन्चो हुन्छ भन्ने भनाइ रहिआएको छ। र यो मन्दिरलाई एकदम बाटैमा छ। यो थापाथलीबाट जावलाखेलतिर आउँदाखेरि थापाथलीबाट धेरै टाढा छैन। जावलाखेलतिर जाँदाखेरि ठ्याक्कै बाटैमा चोकैमा छ यो कुपन्डोल चोकमा। र यो मन्दिर यहाँहरूलाई मैले कानदेवता मन्दिरलाई यसरी देखाएको छु। र यस्तै यस्तै नयाँ नयाँ कुराहरू अनि मठ मन्दिरहरू यहाँहरू समक्ष म देखाउँदै लैजानेछु। हस् त, यति भन्दै आजलाई यहाँहरूबाट म बिदा हुन चाहन्छु। नमस्कार।